दिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
चमेली, तिमीहरूले रासन पानी किन्ने पैसा छैन होला भनेर पैसा ल्याइदिएछ, राख। अनि आजबाट मेरो घरमा काम गर्न आउने होइन नि, बुझ्यौ? अनि तिमीहरू आरामसँग बस, म बिचबिचमा यसरी नै पैसा ल्याइदिइराख्छु। तिमीहरूलाई कुनै पनि कुराको अभाव हुन म दिन्न। खालि घरमा नआऊ, आमालाई पनि नल्याऊ, तिमी पनि नआऊ, केही दिनको कुरा हो। बरु यहाँ बस्न तिमीलाई गाह्रो हुन्छ, सक्दैनौ भने बरु गाउँ जाऊ।
होइन, यो कस्तो खालको साहु होला? जति बेला पनि चमेलीलाई बाहिर बाटोमा भेटेको छ, पैसा दिएको छ, घरमा पनि काम गर्न नआऊ भनेको छ। यो त पक्कै राम्रो होइन है।
म गाउँमा पनि तिमीहरूलाई म खर्च पठाइदिन सक्छु, सबैभन्दा राम्रो त त्यही नै हुन्छ। तर अब खोइ अब तिमीहरू किन गाउँ जान मानिरहेको छैनौ? यहाँ के छ र? यहाँ केही त छैन, खुरुक्क गाउँ जानु नि। महिनै पछि म सबै तिमीहरूको खर्च सर्च म उठाइदिइहाल्छु है।
आमा, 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 उठ न आमा, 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 उठ न आमा। के भयो मेरो आमालाई? कोही छ भने पानी दिनु न। आमा, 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 उठ न आमा, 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 उठ न आमा, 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 मेरो आमालाई केही भएको छैन है। आमा, तिमीले मालिक साहबलाई देख्यौ? ज्योतिषीले कहिले मालिक साहब र तिम्रो आमालाई नदेखाउनु भनेको थियो, यी ठ्याक्कै मिल्यो देख्यो। मालिक साहबलाई देख्ने साथ तिमी बेहोस भयो। अबदेखि कहिले नभेट है आमा मालिक साहबलाई। म तिमीलाई घरै बस भने होइन। उठ घर।
चमेलीको फोन,
कति फोनमै झुन्डिरहेको जति बेला पनि।
चमेलीलाई गरेको फोनै लाग्दैन अघिदेखि गरेर।
नन्दिनी, म तिमीलाई एउटा कुरा सोध्छु, एकदम सोचेर जवाब देऊ है। म र मेरो एउटा साथीले सँगै पुलिसमा जागिर खाएका थियौँ। पछि त्यसको पोस्टिङ गाउँमा भयो, ऊ गाउँ गयो अनि गाउँमा एउटा केटीसँग उसको भेट भयो। दुईजनाको बिचमा प्रेम भयो र उसले तिनलाई बिहा गर्यो। पछि फेरि त्यसको सरुवा सहरमा भयो, सहर आयो। सहरमा फेरि उसको अर्को केटीसँग बिहा भयो। जिन्दगी राम्रैसँग चलाइरहेको थियो। पछि 20 वर्षपछि जेठी श्रीमतीसँग फेरि उसको भेट भयो। अब उसले जेठीलाई घरमा ल्याउन सकेन, ल्यायो भने घर झै झगडा हुने डर। त्यसैले के गर्ने होला भनेर मसित सल्लाह मागिरहेको थियो। मलाई पनि यस विषयमा के नै आइडिया हुन्छ र म नन्दनीलाई सोधेर तँलाई बताउँला भने। के गर्ने होला नन्दिनी, के भन्ने होला त्यसलाई?
कुरा त खुब राम्रो सोध्नुभयो। लाज शरम लाग्दैन है लोग्ने मान्छेहरूलाई। यदि म त्यो ठाउँमा हुन्थेँ भने जिन्दगीभरको लागि जेलमा सड्न पठाइदिन्थेँ, बुझ्नुभयो? केटीपट्टि सोझी रहेछ बिचरा। हजुरले यस्तो कुरामा नपरेकै राम्रो, टाढा बस्दाखेरि नै राम्रो हुन्छ, पछि फेरि फँसिहाल्ने।
त्यो त हो,
खै मेरो मोबाइल दिनु, चमेलीलाई फोन गर्नुहुन्छ, सपिङ गर्न बजार जानुपर्ने।
म ल्याइहाल्छु नि सामान, किन त्यसलाई फोन गर्नु पर्यो? चमेली, मालिकनी साहबले फोन गर्दैछिन्, नउठाउनु है, उठाउले नि फेरि।
कस्तै हो यो चमेली, फोन गर्दा गर्दा उठाउँदै उठाउँदैन। यहाँ त आओस् म जाँदैछु। ए शिवलाई थाहा छ नि चमेलीको कोठा, शिवलाई लिएर चमेलीको कोठामा जान्छु अनि त्यहाँबाट चमेली लिएर बजार जान्छु।
हुन्छ हुन्छ जाऊ। ल चमेली, यहाँ सुन त, नन्दिनी त्यहाँ आउँदैछ, तिमी बाटौँ, फेरि तिमीलाई त्यसले भेट्यो भने मार्छ नि, त्यसैले आमालाई लिएर तिमी कतै जाऊ, उसले नभेटोस् तिमीहरूलाई है। ल मैले भने जस्तै गर है। ल ल ल।
ल बस,
अनि यिनी चाहिँ को नि?
काम गर्ने बहिनी।
उडा, काम गर्ने मान्छे बस्ने होइन। तिम्रो बहिनी मात्रै हुँदो रहेछ, जोर काम गर्ने ल्याउँछौ बहिनी, भाइ चाहिँ पाउँदैन। अनि चिया पकाउन खाना बनाउन आउँछ कि आउँदैन?
आउँछ।
अनि कपडा धुने गरेको छ कि छैन?
त्यो पनि आउँछ।
जाऊ चिया बनाएर लिएर आऊ। माथि हो किचन, जा गयो, जान भने। त्यहाँ राख, गिलास एउटा एउटा निकालेर राख।
यहीँ तल राख्नु।
यहाँकै यहाँ थाहा छैन कहाँ राख्ने।
बसौँ।
उठ्ने हो, नोकर चाकर कहाँ बस्छन् सोफामा? वाह, चिया त मिठो बनाएकी छौ, खानेकुरा पनि यस्तै मिठो बनाऊ ल। त्यो चमेली मात्र थियो ढङ्ग नभएकी, एउटा काम गरे एउटा बिगार्ने, एउटा काम गरे एउटा बिगार्ने, ढङ्ग नै थिएन। तिमी चाहिँ ज्ञानी भएर राम्रो काम गर्ने नि।
हस् दिदी।
दिदी? के को दिदी? कहाँको दिदी? कसको दिदी? हँ, के हो दिदी भने? मेरो घरमा काम गर्न बसेपछि मलाई मालिक नि भन्ने हो, दिदी होइन। कि तँलाई सिकाउनु पर्छ? भन है, सिकाउनु पर्छ भने तँलाई म मजाले सिकाउँछु। पहिला चमेलीलाई पनि सिकाएकै हो, तँलाई पनि सिकाउँछु भन। सुने त, हामी घरको एउटै फ्यामिली हो। म तँलाई परिचय गराउँछु। उहाँ चाहिँ मेरो श्रीमान, उहाँलाई मालिक साहब भन्ने, बुझिस्? ऊ चाहिँ मेरो छोरी, उहाँलाई मेम साहब नि भन्ने। उहाँ चाहिँ मेरो ससुरा बा, बा भने नि हुन्छ। अनि सुने त, मलाई के भन्ने थाहा छ?
थाहा छ, मालिक नि साहब भन्ने।
हो, अब ज्ञानी भएर राम्रोसँग काम गर्ने है, नबुझ्या नजाने कुरा सोध्ने नि।
ओहो अङ्कल, आज त ब्रेड र दुध पो आएछ त रुममा।
कसले ल्याइदिएको नि?
नम्रताले।
अङ्कललाई यसो कहिलेकाहीँ बाहिर घुमाउन लैजानु चाहिँ छैन, घरिघरि आएर यहाँ चेपारो घस्न आउँछन्।
अङ्कल, ब्रेडले पुग्दैन भने भन्नु है, बिस्कुट पनि ल्याइदिन्छु।
पुग्छ पुग्छ,
ल आज तिमीहरू दुईजनाको काम अङ्कललाई राम्रोसँग घुमाउने।
हुन्छ नि आन्टी, बरु तपाईँ चाहिँ आज अफिस जानुहुन्छ कि नै?
मेरो अफिस जाने बेला भयो, अब म गएँ है।
हाम्रो अगाडि मात्र ठिक्क पारे जस्तो गर्छन्, अघि पछि चाहिँ अङ्कललाई देखिसक्दैनन् जस्तो लाग्छ मलाई त।
मलाई पनि त्यस्तै लाग्छ नेभी, तर अङ्कलले हामीलाई भन्नु हुँदैन, अर्काको छोरी सम्झिनुहुन्छ। आफ्नै छोरी हो नि अङ्कल हामी तपाईँको। भन्नु न, आन्टीले तपाईँसँग कस्तो बिहेभ गर्नुहुन्छ?
एकदम राम्रो गर्छ। मलाई नम्रताले धेरै माया गर्छ, म एकदम खुसी छु।
ल ल, नभने नभन्नुहोस्, तपाईँलाई त्यही आन्टीले दिनुभएको पीडा प्यारो लाग्छ भने खपेरै बस्नुहोस्, हाम्रो भन्नु के छ र?
होइन नानी,
अनि जानी जानी झुट बोल्नु भयो भने चाहिँ तपाईँलाई पाप लाग्छ नि अङ्कल। हिँड्ने बी, जा।
जाऊ दिदी।
तिमीहरूलाई के थाहा छोरी, नम्रताले मलाई कति पीडा दिन्छ। यो कुरा तिमीहरूलाई सुनाएर झन् पीडा दिन चाहन्न छोरी। के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ।
नम्रताले दिएको पीडा सम्झ्यो भने बाँच्नुभन्दा मर्नै बेस लाग्छ। तर के गर्नु, यही पीडा सहेर बाँच्ने बानी लागिसक्यो।
के थाहा छोरी प्रकाश तेरो बाउ हो भनेर तँलाई मैले भन्न सकेकी छैन, अनि उसले पनि तँलाई उसको परिचय दिन सकेको छैन। पक्कै पनि चिनेको हुनुपर्छ तँलाई। तर चमेली, प्रकाश जङसाई तेरो बाउ हो भनेर म कसरी भनौँ? भनौँ भने कसरी, नभनौँ भने कसरी? भनिहाल्यो भने झगडा गर्लिस् भन्ने पिर, नभनौँ भने अधिकार त चाहिएको छ नि। हामी दुई आमा छोरीको अधिकार दिन खोज्दा तीन आमा छोरीको अधिकार खोसिने डरले मैले यत्रो वर्षमा आफ्नो बुढोलाई चिन्दा नि तेरो मालिक नै तेरो बा हो भनेर भन्न सकिनँ छोरी। यो कुरा मैले चमेलीलाई भने भने उनको घरमा लगेर राख्लान् त?
किन नराख्नु, म राखिहाल्छु नि, तिमी चिन्तै नगर है। अनि सुन, मैले तिम्रो लागि फोन ल्याइदिएको छु, नयाँ सिम पनि यसैमा हालिदिएको छु। अनि आजबाट म यसैमा फोन गर्छु, तिमीले पनि यो फोन फेरि कसैलाई पनि दिने होइन, कसैलाई यसबाट फोन गर्ने पनि होइन, नम्बर दिने पनि होइन, बुझ्यौ नि? ल्याऊ ल, मलाई तिम्रो त्यो पुरानो फोन देऊ। शिव, यो कुरा फेरि कसैलाई पनि भन्ने होइन नि, यो कुराहरू कसैलाई पनि थाहा छैन, जस्ट तिमीलाई मात्र थाहा छ। यदि भन्यो भने राम्रो हुँदैन, बुझ्यौ नि?
हस् सर, म कसैलाई भन्दिनँ।
चमेली, तिमी ढुक्क भएर बस्नु, अब मालिकनीले तिमीलाई फोन गर्दैन। अनि सुन, मेरो घरमा काम गर्न आउनु पर्दैन तिमी अब है। अनि महिनै पछि तिमीहरूले खाने रासन पानी, कोठा भाडा सबै मै तिर्दिन्छु। खालि आमालाई तिमी खुसी बनाएर सुखी बनाएर राख है। तिमी ढुक्क हुनु, अब तिमीलाई कसैले पनि फोन गर्दैन, कसैले तिमीलाई डिस्टर्ब गर्दैन, बुझ्यौ? ल,
शिव दाइ।
बल्ल आराम मिल्यो, अब भने चैनको सास फेर्न पाइयो। भाइ, भाइ, के भयो? के भयो मेरो भाइ? किन रोको त? नरो बाबु, नरो न।
नरौ नरौ भन्छु, मन थाम्नै सक्दिनँ दाइ।
के गर्नु, जति सोधे पनि सत्य कुरो बताएको होइनस्, के भन्नु म अब सोध्दिनँ पनि।
नम्रता एउटा केटासँग बाइक चढेर अफिस गएकी छ दाइ, मैले यही झ्यालबाट देखेको।
मैले पनि देखेको छु भाइ, तर के गर्नु, बोल्न मिल्दैन। यो समाज कस्तो छ भने केटाले गल्ती गर्यो भने घरमा बसी नसक्नुहुन्छ, केटी मान्छेले जति गल्ती गरे पनि नजरअन्दाज गर्छ, तर केटाले गल्ती गर्यो भने औँला ठडाइहाल्छ। नम्रताको सबै कुराहरू मैले देखेको छु, तर के गर्नु, तै चुप मै चुप।
किन चुप्पा चुप्पी? तिम्रो त्यो असत्य पतिले के नै गर्न सक्छ र? न त माया न त किन चुप लाग्यो?
छोड्नु, कसैले देख्यो भने।
हेत्तेरिका, त्यही देख्छन् भनेर त मैले यो एकान्त ठाउँमा तिमीलाई ल्याएँ।
बरु कतै रिसोर्टतिर जाउँ।
हे प्रिय, तिमी भन्छौ भने यो रिसोर्ट जाबो त के, तिमीलाई म उता विदेशमै लगेर राखिहाल्छु नि, हुन्न?
विदेश? कुन देश लाग्छ पाण्डु राजा?
तिमी जुन देश भन्छौ नि, हो म त्यही देश लान्छु, जान्छु प्रिय। त्यसमा मेरो एउटा शर्त छ, तिमी सिङ्गल भएपछि घरमा जाऊ, झगडा गरिदेऊ, कोलाहल मचाइदेऊ, तनाव बनाइदेऊ। तनाव भएपछि तिमीलाई सम्पत्ति दिन्छन्। जब सम्पत्ति तिम्रो हातमा पर्छ, त्यो नाथे अशक्त पतिलाई डिभोर्स देऊ, तिमी पनि सिङ्गल हुन्छौ अनि हामी दुईजना मस्ती गरौँला। जहाँ गए पनि जे गरे पनि कसैको मतलब त भएन नि, के कसो?
त्यस्तो गर्नु र भने त्यस्तो त अलि नगरौँ है।
तिम्रो त्यो अशक्त पतिलाई तिमी स्याहार्दा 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 बुढी हुन्छौ। जब तिमी बुढी हुन्छौ नि, त्यसपछि तिमीलाई स्याहार्ने मान्छे को हुन्छ? एकचोटि दिमाग लगाएर सोच।
भनेको कुरा पनि ठिकै हो। आजै म घर गएर जेठाजुसँग झगडा गर्छु सम्पत्तिको लागि, तर अहिले चाहिँ जाउँ रिसोर्टतिर घुम्नु है।
ल बस।
ए शिवदाई, नमस्ते शिवदाई।
नमस्ते।
अनि कहाँ जान लाग्नुभयो त नि?
म बहिनीलाई नै भेट्न जानु लाग्यो।
अनि मलाई चाहिँ किन भेट्न आउनुभएको?
चमेली, सरको नियत त मलाई ठिक लागेन नि। बाटो बाटोमा आउने, पैसा दिने, अनि त्यस पछाडि उता घरमा पनि नजा भन्ने, यस्तो त मलाई अलिकति कस्तो कस्तो लाग्यो, ठिक लागेन सरको नियत।
त्यस्तो नराम्रो हुनुहुन्छ र शिवदाई मालिक साहब?
पुलिस आर्मीको के भर, जहाँनिर ड्युटी गर्यो त्यहीँनिर बुढी हुन्छ भन्छन्।
तर सबै पुलिस आर्मी नराम्रै हुन्छ भन्ने छैन शिवदाई। कोही पुलिस धेरै राम्रा पनि हुन्छन्, कोही पुलिस नराम्रा पनि हुन सक्छन्। एउटाले गर्दा सबै पुलिसहरूको बदनाम गर्नु हुँदैन। मानौ हाम्रै मालिक साहबको घरमा पनि एकजना नराम्रो भयो भने सबै परिवारको नाम आउँछ। हो त्यस्तै हो पुलिसहरूको पनि, एकजनाले गर्दा बदनाम हुने हो, तर सबैजना त्यस्ता हुँदैनन् शिवदाई।
चमेली, यहाँको कुरा कसैलाई पनि नभन्नु नि, फेरि सरले थाहा पाउनु भयो भने यहाँ मेरो जागिरै चट हुन्छ।
ल ल शिवदाई, मेरो त्यस्तो कुरा लाउने बानी कहिल्यै पनि छैन। मलाई आमाले कसैको कुरा कसैसँग नलाउनु भनेर सधैँभरि सिकाउनुहुन्छ। ल शिवदाई, आमा घरमै हुनुहुन्छ, तपाईँ गएर बस्दै गर्नु, म तरकारी किनेर ल्याउँछु है।
प्यारा।
बुवा,
बस बस गङ्गा। अनि खै त तिमीलाई खाजा?
मेरो खाजा माथि नै छ।
लिएर आउन खाजा, सबैजना सँगै बसेर खानुपर्छ।
हुन्छ, म लिएर आउँछु है।
खै त तिमीलाई ब्रेड? ल यो ब्रेड खाऊ।
भए पनि मनको धेरै सफा छु, धेरै राम्रो छु। त राम्रोसँग काम गरिस् भने तँलाई सधैँ यहीँ राख्छु, महिनाको 10,000 पनि दिन्छु। तर फेरि धेरै पुलपुलिस टाउकोमा टेकिस् भने नि म त घोक्रे ठ्याक लगाएर निकालिदिन्छु, बुझिस् नि?
हस् मालिकनी साहेब, हजुरले भनेको काम सबै गर्छु गर्न त, तर हजुरले यसरी कराएको देखेर आउने काम पनि सबै बिर्सिन्छु। त्यसरी नकराउनु न है।
तिमी चुप लाग न बुहारी, काम गर्ने भन्दैमा यसरी हेला गर्न हुँदैन के? काम गर्ने मान्छेको पनि त शरीर हो, उसलाई पनि त माया चाहिन्छ, उसलाई पनि त आराम चाहिन्छ। उसलाई आराम दिँदै फकाएर सम्झाएर काम गर्न थालियो भने कति आनन्द हुन्छ, होइन भन त? काम गर्ने मान्छेलाई यसरी हेला नगर है। हामीले सकेको सबै काम सँगायौँ भने कति रमाइलो हुन्छ। समाजले देख्दाखेरि पनि आनन्द देख्छ, परिवारमा पनि राम्रो मेलमिलाप भएको देखिन्छ, कसैले औँला उठाउन पाउँदैन, पारिवारिक समझदारी पनि कायम हुन्छ, हामीहरूको बीचको तिक्तता पनि रहँदैन, सौहार्द वातावरण हुन्छ। त्यसरी नै अगाडि बढ है बुहारी।
बाबाले ठिक भन्नुभयो, तिमी नआत्तिनु माया। तिमीलाई कुनै काम गर्न गाह्रो साह्रो भयो भने हामी सबैजना मिलेर सिकाउँछौँ। ऋतु एकदमै छुच्ची छ, जति छुच्ची छ मनको पनि अति नै सफा छ। राम्रो काम गर्दै जाऊ, उसको मन जित, सबै कुरा ठिक हुन्छ।
आमा, किन टोलाएर बसेकी?
म नहुँदा कस्तो बिरामी नै जस्तो भएर बस्थ्यो। कति माया गर्थ्यौ है मलाई।
मैले माया गर्ने त बाहेक अरू को नै छ? न माइतीमा आफ्नो कोही छ, न त घरमा नै। 72 सालको भूकम्पमा सबैजना मर्यो, म पनि त मर्न पाएको भए हुन्थ्यो।
आमा,
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।